हेलो एभ्रिवान, सेवारो नमस्कार। I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि एकदमै सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आज पनि म तपाईँहरूलाई मेरो मिनी ब्लगमा स्वागत गर्दैछु। आजको मेरो मिनी ब्लगमा चाहिँ म तपाईँहरूलाई मही पार्ने प्रोसेस देखाउन गइरहेको छु। अनि मही पार्नका लागि मैले अघि नै ठेका चाहिँ माझेर ल्याइसकेँ। त्यस पछाडि मैले ठेकामा चाहिँ दही, जमाएको दही पनि लगाएँ। त्यस पछाडि तातो पानी पनि लगाउँदैछु। कतिको तातो हुन्छ भनेर यहाँनिर चाहिँ मैले टेस्ट गरी गरी लगाउँदैछु क्या। अब धेरै तातो भयो भने पनि मही हुँदैन रे, धेरै चिसो भयो भने पनि हुँदैन रे। अनि त्यस पछाडि चाहिँ मैले ठेकाको बनाएर चाहिँ यहाँनिर मही पार्नको लागि रेडी गरिसकेको छु। ठेकीमा मदनी पनि लगाइसकेको छु। मदनी लगाइसकेपछि चाहिँ यहाँनिर म घर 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 मही पार्दैछु मदनी तानेर। अनि यसरी तानिसकेपछि, यसरी गरिसकेपछि चाहिँ एकछिन पछाडि दहीबाट मही अनि नौनी छुटिनेछ। त्यस पछाडि चाहिँ मही पार्ने प्रोसेस पनि प्राय प्राय कम्प्लिट हुन्छ। सो अब केही समय यसरी नै मदनी लाएर मोद्ने। अनि यसरी मोदिसकेपछि दहीबाट घिउ छुट्टिन्छ, घिउ र मही। यहाँनिर चाहिँ दहीबाट घिउ मही छुटिसकेको छ। अब यसलाई चाहिँ म बिस्तारै हातले निकाल्छु अनि घिउ र महीलाई छुट्टा छुट्टै बनाउँछु। यहाँनिर चाहिँ म अब महीबाट चाहिँ घिउलाई अलग बनाउँदैछु। अनि यसरी अलग बनाएर चाहिँ मैले फाल्टो एउटा कराईमा राखिरहेको छु। अनि मैले चाहिँ यति निकालेँ है आज दहीबाट मही पारेर घिउ चाहिँ। अनि यो घिउलाई चाहिँ ल्याएर मैले आगोमा फेरि खार्नलाई राखिसकेको छु। अब यो खारेको घिउ चाहिँ एकदम खानलाई रेडी हुन्छ के। मलाई चाहिँ होइन, नौनी घिउभन्दा पनि खारेको घिउ एकदमै मनपर्छ। अनि यहाँनिर चाहिँ खारी बनिसकेको छ। अनि साथीहरू, सधैँ चाहिँ मही ममले पार्नुहुन्थ्यो क्या, अनि म चाहिँ पार्दिनँ थिएँ। अनि यो चाहिँ मैले फर्स्ट टाइम मही पारेको। अनि मही पार्नु चाहिँ हेर्दा चाहिँ सजिलो लागे पनि निकै गाह्रो हुने रहेछ। सो आजको मेरो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्न नभुल्नुहोला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई thank you so much. साथै जाँदा जाँदै के पनि भन्न चाहन्छु भन्दाखेरि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नभुल्नुहोस् ल। त्यस पछाडि भनेको चाहिँ आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। त्यस पछाडि लाइक गरेर, भिडियोलाई लाइक गरेर।